आदरणीय दाई एकराज डाँगीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन ग्रहण गर्ने क्रममा नेपाली काङ्ग्रेस सल्यानको पार्टी सचिवको भूमिका निर्वाह गर्नुहुने आदरणीय दाई चक्र देवकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन अतिथिकै क्रममा आसन ग्रहणको क्रममा यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाई तेजबहादुर राईलाई यस कार्यक्रममा अतिथिको भूमिकाका रूपमा हाम्रो जानकारीमा आएअनुसार हाम्रो अन्य अतिथिहरू आइपुग्दै हुनुहुन्छ, उहाँलाई आउँदै गर्दा हामी आसन ग्रहण गर्नेछौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इन्जिनियरिङ एसोसिएसन नेपालका पूर्व अध्यक्ष तथा साउथ इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष समेत रहिसक्नुभएका हाम्रा आदरणीय अग्रज व्यक्तित्व इन्जिनियर किशोर शाक्यज्यूलाई अतिथिको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी हाम्रो माझमा प्रजातान्त्रिक सेनानी केन्द्रीय सदस्य तथा नेमबहादुर मल्ल स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय ध्रुव मल्लज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अतिथिको सिट आसन ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहणका क्रममा नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय आसन ग्रहणकै क्रममा नेपाल सांस्कृतिक सङ्घका केन्द्रीय सदस्य आदरणीय सुरेश चन्द्रज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अध्यापिका एवं यस संस्थाकी संस्थापक सदस्य समेत रहनुभएकी नेपाली काङ्ग्रेसकी महिला नेत्री आदरणीय त्रिपुरा शाहज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कङ्ग्रेसका नेता धर्मराज देवकोटाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बीपी चिन्तन प्रतिष्ठान सल्यानका अध्यक्ष आदरणीय दिलमान सिंह चन्दज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन। हाम्रो आजको कार्यक्रम एउटा कुरा त अलिकति ढिला पनि सुरु भयो, अर्को कुरा छिटै सकिनेवाला पनि छ। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर शशाङ्क कोइरालाज्यू यो कार्यक्रम लगत्तै अर्को एउटा कार्यक्रम भेट्न जानुपर्ने भएकोले हाम्रो कार्यक्रमको सेड्युलमा केही परिवर्तन भएको छ। हामी कार्यक्रमलाई सके जतिका सदस्य जयन्ती ओली र मेनुका बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन ग्रहणको कार्यक्रमलाई म फेरि जोड्न चाहन्छु। अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समितिका पूर्व उपाध्यक्ष आदरणीय टीका भण्डारीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको सिट आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समितिका निवर्तमान सचिव आदरणीय केशव चन्दज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग शिक्षक महासङ्घ सल्यानका अध्यक्ष पानसमा बत्ती बालेका छौँ र हाम्रा अग्रज नेताहरूको प्रतिमामा अभिरावरण पनि कार्यक्रम भएको छ। आदरणीय महामन्त्री तथा केन्द्रीय सदस्यज्यूलाई हार्दिक आभार यसका लागि। अब हाम्रो कार्यक्रम आजको हाम्रो कार्यक्रममा अगाडि बढाउने क्रममा हुनुभएको छ, उहाँलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर तेजबहादुर केसी व्यक्तित्व दिल्ली बहादुर बुढाथोकीजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई आदान प्रदान राखेको हो, कार्यक्रम राखेको र सम्मान कार्यक्रमका सभापतिज्यू, सल्यान काठमाडौँ सम्पर्क समितिका अध्यक्ष र समस्याको समाधान गर्ने कोसिस गर्नुका साथै यहाँ पार्टीले आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी भई सहयोग गर्ने एउटा फुलको काम।
नेता हृदयराम थानीज्यू, मञ्चमा आसीन हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमाथि सर्वप्रथम त जय नेपालको न्यानो अभिवादनको साथसाथै आउँदै गरेको बडा दसैँ तथा दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। जय नेपाल। म आज शुभकामना आदान प्रदान कार्यक्रम भएकोले म धेरै कुरा त अवगत गराउन चाहन्न, तर पनि म यहाँ केही एउटा काङ्ग्रेस भएको नाताले, काङ्ग्रेसमाथि चाहिँ सक्रिय भएको नाताले म केही कुराहरू नेताहरू मार्फत हाम्रो चाहिँ नेपाली काङ्ग्रेसलाई र म मार्फत चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेस जनहरूलाई चाहिँ के गर्दा हाम्रो काङ्ग्रेस राम्रो हुन सक्छ भन्ने कुरा यहाँ अवगत गराउन चाहन्छु। गरेको बडा दसैँको उपलक्ष्यमा तथा तिहारले चाहिँ एक किसिमको सुझबुझ दिएर चाहिँ अब आउँदा दिनमा चाहिँ हाम्रो काङ्ग्रेस चाहिँ राम्रो हुने वातावरण तय होस् भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। यसको लागि पहिलो कुरा, अब पनि हाम्रो बुद्धि पलाएन, अब पनि हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ काङ्ग्रेसको सङ्गठन गर्ने कुरालाई, काङ्ग्रेसलाई सुदृढ गर्ने कुरालाई, काङ्ग्रेसका साथीहरूलाई सङ्गठित गर्ने कुरामा र काङ्ग्रेस जनहरूप्रति चाहिँ नेताहरूले चाहिँ सदाशयता देखाउने कुरामा चाहिँ कमी भयो भने काङ्ग्रेस चाहिँ फेरि एउटा उचाइमा पुग्नु गाह्रो छ। त्यो भएर त्यो किसिमको चाहिँ सद्बुद्धि चाहिँ आउँदै गरेको चाहिँ दीपावली र दसैँले हाम्रा नेताहरूलाई माथि, हाम्रा कार्यकर्ताहरूमाथि त्यो किसिमको सद्बुद्धि दियोस् भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। मैले थुप्रै चाहिँ कार्यक्रममा चाहिँ हाम्रा प्राध्यापक डाक्टर तथा आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाजीले भनेको सुनेको छु। हिजो चाहिँ बीपी कोइरालाले, गिरिजा प्रसाद कोइरालाले चाहिँ काङ्ग्रेसमा लाग, काङ्ग्रेसप्रति प्रतिबद्ध हो भन्दै गर्दा त्यति बेलाका जनताहरू किन चाहिँ काङ्ग्रेस भनेपछि किन बीपीको पछि लाग्नलाई चाहिँ उनीहरू चाहिँ मर्न पनि उनीहरू तयार हुन्थे, जिउ ज्यान जोखिममा राखेर पनि अगाडि बढ्न तयारी हुन्थे भन्दै गर्दा उहाँले भन्नुहुन्छ, किनभने बीपी बाबुको त्यति बेला कार्यकर्ताप्रति, जनताप्रति, आफूसँग सरसङ्गत गरेका मान्छेप्रति चाहिँ सदा सहायता थियो, उहाँहरूको चाहिँ ठुलो सम्मान थियो भनेर भन्ने गरेको मैले सुनेको छु। त्यसैले त्यही किसिमको सदाशयता, त्यही किसिमको चाहिँ सम्मान।
कार्यक्रमका सभापतिज्यू, काङ्ग्रेसका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका होनहार नेता आदरणीय दाई हृदयराम थानीज्यू, त्यसैगरी मञ्चमा आसीन मेरा अग्रज सल्यानबाट यहाँ आएर विभिन्न पेसा व्यवसाय गरेर सल्यानप्रति आघात प्रेम र श्रद्धा प्रकट गर्नुहुने मेरा अग्रजहरूप्रति म नमन गर्न चाहन्छु। त्यसैगरी सम्मानित व्यक्तिहरूप्रति नमन गर्न चाहन्छु। त्यसैगरी सल्यानबाट काठमाडौँलाई कर्मथलो बनाउने, काठमाडौँलाई शिक्षाको एउटा मार्ग बनाउने त्यो अभियानमा लागेर यहाँसम्म पाल्नुहुने विद्यार्थी साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई हार्दिक जय नेपाल प्रकट गर्न चाहन्छु। स्वीकार्नु, जय नेपाल। आदरणीय साथीहरू, तपाईँहरूलाई आउँदै गरेको विजयादशमी एवं तिहार छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र 2075 को यो बडा दशैंले हामी सबैमा समृद्धि, शान्ति, सहिष्णु र सदाचारी बनाओस् भन्ने कामना पनि गर्न चाहन्छु। म मञ्चमा उभिँदै गर्दा भाइले भने जस्तै मैले धेरै कुरा नराखिकन नेपाली काङ्ग्रेस वास्तवमै भन्ने हो भने यो देशको एउटा लोकतन्त्रको हिमायती पार्टी, जसले यो माटोको रक्षाका निमित्त आफूलाई अविराम खडा गरेको छ। म सबै नेताहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु, अब तपाईँहरू चुप लागेर बस्ने बेला भएको छैन। प्रजातन्त्रको रक्षा र यो माटोको रक्षाका निमित्त तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँका निमित्त हामीले गर्नुपर्ने कुन ठाउँमा के गर्नुपर्छ त्यसका लागि हामी पनि तयार छौँ भन्दै म धेरै कुरा नराखिकन समय पाबन्दी छ, मेरो छोटो शब्दलाई यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
राख्नु नराख्नु
यस कार्यक्रमका सभापतिज्यू,
राख्नु, मोबाइल राख्नु हो, त्यही रोक्नु, त्यही राख्नु न एकछिन, म मोबाइल दिन्छु।
प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू, पूर्व मन्त्री, केन्द्रीय सदस्य, हाम्रो कर्णाली प्रदेश 6 का अति मिलनसार
फोकसै दिन्न यार मोबाइललाई त। Thank you, यत्तिकै राख्दा यति
र सबैसँग सौहार्द व्यवहार गर्ने आदरणीय केन्द्रीय सदस्य हृदयराम थामीज्यू, मञ्चमा आसीन हुनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, सचिवज्यू, पूर्व सचिवज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरू, त्यो जिल्लामा काम गर्यो, त्यस्ता व्यक्तिहरूलाई यदि हामीले खोजेर सम्मान गरेनौँ भने नेपाली काङ्ग्रेस आत्माले के भन्छ नि, आत्माले मिल्दैन।
युवान आयो। मामा जति सक्दो राम्रै निकाल्न मन लाग्छ, योभन्दा नि राम्रो निकाल्न मन लाग्छ। कहाँ यसले पुग्छ।
जबसम्म हाम्रो आत्मा मिल्दैन हामी माथि अगाडि बढ्न सक्दैनौँ। एउटा स्मरण यहाँ बोध गराउँछु। एक पटक पूर्वाञ्चलमा हाम्रा
धन्यवाद। आज नेपाली काङ्ग्रेस सल्यान काठमाण्डाै सम्पर्क समितिको यो दसैँ बडा दसैँको अवसरमा शुभकामना आदान प्रदान एवं सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू र आजका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका धरोहर नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू र नेपाली काङ्ग्रेस न्यानो अभिवादन टक्राउँदै यो 2075 सालको बडा विजय दशमी दीपावली छैठले हामी सम्पूर्ण नेपाली काङ्ग्रेसलाई सद्बुद्धि सद्ज्ञान दियोस् र भगवतीले हामीलाई एकबद्धता भएर गाउँमा बसेर।
सल्यान काठमाण्डाै जनसम्पर्कले आज यो कार्यक्रम गरेर मलाई काङ्ग्रेसलाई पनि यसले धेरै फाइदा।
उपाध्यक्ष आदरणीय टिका भण्डारीजी, कृपया छोटो मन्तव्यका लागि हजुरलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति लगायत र म्याचमा आसीन महत्त्वपूर्ण बौद्धिक व्यक्तित्वहरू र मञ्चमा आसीन त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि जय नेपाल भनौँ। र लामो शब्द नभनिकन विजयादशमी 2075 सालले सबैको घर घरमा आँगनमा खुसी ल्याओस् र सबैलाई घर आँगन उज्यालो होस्, यही शुभकामना दिन चाहन्छु। र समय छोटो छ, सबैलाई एकचोटि बधाई हो।
धेरै धेरै धन्यवाद। यसैगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी र स्नातक तह उत्तीर्ण गरी राजधानीमा उच्च शिक्षाको अभिलाषा लिएर आउनुभएका विद्यार्थी साथीहरूलाई सम्मानको कार्यक्रम छ। त्योभन्दा अगाडि एउटा छोटो मन्तव्यको पालो छ। मन्तव्यका लागि नेपाली काङ्ग्रेस सल्यान काठमाण्डाै सम्पर्क समितिका उपाध्यक्ष आदरणीय दाई गोपाल बस।
यो मञ्चमा उपस्थित सबै नेताहरूलाई सम्बोधन गर्ने कार्यक्रम अहिले एकदम आदरणीय महामन्त्रीजी यहाँ हुनुहुन्छ। म सल्यानी सबैको तर्फबाट स्वागत गर्न चाहन्छु। दाइ हुनुहुन्छ हृदयराम थामी दाइ, उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, र सबै साथीहरूलाई दसैँको धेरै धेरै शुभकामना छ। म एउटै मात्रै कुरा के भन्न चाहन्छु भने आज महामन्त्रीज्यूसँग भाग्यले म आफैलाई आफै भाग्य किन लागेको छ भने हिजो मात्रै जनकपुरबाट आएको, भोलि नै दाङ फर्किनु छ। आज यस्तो राम्रो कार्यक्रममा यति धेरै सम्मानित साथीहरूको अगाडि उभिने मौका मिल्यो, त्यसकारण चाहिँ एउटा मात्रै कुरा राख्न चाहन्छु। हामी सल्यानी हुँदै गर्दाखेरि मैले आफू जान्ने भएदेखि आफूलाई 76औँ जिल्लाको नागरिक महसुस गर्छु, तर म कङ्ग्रेस, तर अहिले 77औँ भयो। या हाम्रो नेताहरूले सही रिपोर्टिङ केन्द्रमा पुर्याउन सक्नु भएन, या केन्द्रका नेताहरूले हामी सल्यानीहरू त्यहाँ कतै जिउँदैछन् भनेर हेर्ने समय मिलाउन सक्नु भएन। तर म यति आग्रह गर्न चाहन्छु, सल्यानमा कङ्ग्रेस जिउँदैछ, त्यो स्पष्ट रूपमा कुनै पनि शक्तिसँग भिड्न सक्षमता राख्छ र भोलिका दिनमा पनि त्यो ताकत अगाडि बढाएर अगाडि जान सक्छ। र सल्यानमा अहिले पनि कङ्ग्रेसको सम्मानित मत हाम्रा नेताहरूले पाउनुभयो। खेल त हार्यौँ, ठिक छ, अहिलेलाई त हामी चुनाव हारेका छौँ, प्रतिनिधिविहीन भएका छौँ, भोलिका दिनमा फेरि जितौँला, यो त गेमको नियम हो। तर केन्द्रबाट पनि हामी सल्यानीहरूलाई एउटा उचित माया, स्नेह र एउटा आदरभाव भयो भने भोलिका दिनमा सल्यानमा अझै धेरै धेरै राम्रा चिजहरू।
ईश्वरी प्रसाद खत्री, ईश्वरी प्रसाद खत्री। कृपया हामी हतार भएको कारणले यहाँ लेखेको सबै कुराहरू वाचन गर्ने सम्भव रहेन यहाँ। डम्बर केसीजी कृपया अगाडि आइदिनु होला। डम्बर केसी। निर्मल भण्डारी, निर्मल भण्डारी 12 कक्षा उत्तीर्ण। निशा बुढामगर 12 कक्षा उत्तीर्ण। प्रदीप हमाल, प्रदीप हमाल भाइ, प्रदीप हमाल। शताब्दी शाह कक्षा 12 उत्तीर्ण, शताब्दी शाह। बसन्त हमाल, बसन्त हमाल। लक्ष्मी ओली एसईई उत्तीर्ण बहिनी लक्ष्मी ओली।
के गरे अब त पास भयो अब त यो।
शताब्दी शाह। सन्ध्या केसी कक्षा 12 उत्तीर्ण हुनुहुन्छ उहाँ, सन्ध्या केसी। पुनम भण्डारी एसईई उत्तीर्ण, पुनम भण्डारी। किशन बस्नेत एसईई उत्तीर्ण, किशन बस्नेत। प्रेरित बस्नेत,
भिडियो गराउँला नि अघि।
प्रेरित बस्नेत,
छोटो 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 काट्ने
प्रेरित बस्नेत। साजन विष्ट कक्षा 12 उत्तीर्ण, साजन विष्ट। मोहन बुढाथोकी।
विशिष्ट प्रमुख अतिथि केन्द्रीय महामन्त्री शशाङ्क डाक्टर शशाङ्क कोइरालाज्यू र विशिष्ट अतिथि हाम्रो प्रदेश नम्बर 6 का केन्द्रीय सदस्य हृदयराम खानीज्यू, हाम्रो सल्यान जिल्ला अनि अहिलेको नवनिर्वाचित यो काठमाडौँ सल्यान सम्पर्क समितिको नयाँ पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र समयको पाबन्दी छ, नजिकै आइरहेको बडा दसैँ तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र धेरै कुराहरू समय पनि छैन, धेरै कुराहरू गर्न इच्छा थियो, तर समय एकदम महामन्त्रीज्यूको समयको मध्यनजर गरी धेरै बोल्न म चाहन्न। तर पनि एउटा दिशा निर्देशित भएको छ, मुक्ति पाएको छ नेपालले। अब पनि यस्तो थिचोमिचो यो जो साम्यवादको लहर चढिराखेको बेला हामी नेपालीहरू सबैतिरबाट मारमा।
मञ्चासीन सम्पूर्ण यस कार्यक्रमका सभापति महोदय, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत नेपाली काङ्ग्रेसका विशिष्ट व्यक्तित्वहरू जो मञ्चमा आसीन हुनुहुन्छ, सबैलाई धेरै धेरै अभिवादन, नमस्कार। त्यसै गरी सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुने, विशेष सल्यान मलाई त्यति बोल्न आउँदैन र एउटा प्रस्तुति भन्ने कुरा भएको छ। खास प्रस्तुति पनि यो अवस्थामा खासै त्यस्तो के नै उचित रहला र तैपनि विशेष गरी नेपालीहरू विदेशिने र विदेशी सकेपछि कोही सास लिएर आउने, कोही लास लिएर आउने यस्ता थुप्रै घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्, हामीले बेहोरिरहेका छौँ, महसुस गरिरहेका छौँ। यी विभिन्न विषयवस्तुलाई उनेर, विभिन्न विषयवस्तुलाई सृजनामा ढालेर हाम्रो एउटा टिमले दसैँको अलिक पृथक, अलिक फरक खालको एउटा सृजना तयार गरेका छौँ। सोही सृजनाको एक सानो अंश तपाईँहरूको लागि उपस्थित गर्न चाहन्छु। जो विदेशीको भाइ नेपाल लास बनेर फर्किँदा उसको दाई अनि जो लास बनेर नेपाल फर्किन्छ उसको श्रीमतीले गरेको बिलोना, विशेष गरी नेपालमा पछिल्लो समयमा घट्ने गरेका बाढी पहिरो, अनेक प्रकारका प्राकृतिक दुर्घटनाहरूमा परेर उसको आमा बाबुले ज्यान गुमाइसकेपछि, दाई अपाङ्ग भइसकेपछि भाइले दाईको खुसीको लागि भाइलाई हुर्काउँदै गर्दा दाईको पीडा महसुस गरेर अब दाईलाई सुख दिनुपर्छ भन्ने एउटा सोचले विदेशी सकेर ऊ पनि नेपालमा ज्यान नलिएर आउन सक्ने अवस्था रहँदा हामीलाई खुसी दिन भनी विदेशतिर लायो। यो सुनिदिनु भयो बेस हुन्छ यसमा तालीभन्दा पनि। हामीलाई खुसी दिन भनी विदेशतिर लायो, हाँस्दै बोल्दै गयो भाइ, हाँस्दै बोल्दै गयो।
उनलाई चुनाव लड्न दिने परिस्थिति पनि देखिया छैन। आज परिस्थिति त्यहीभित्र पनि एक किसिमको तपाईँको जालो फिजिरहेको अवस्था छ। आज कम्युनिस्ट पार्टीभित्र जे दरार तपाईँ हामीले चाहेको छैनौँ त्यो दरारभित्र सिर्जना भइसकेको अवस्था छ। त्यसैले मलाई लाग्छ नेपाली जनताले हेर्दैछन्। नेपाली जनताले काङ्ग्रेसको लाई मन नपराएर पनि होइन, हाम्रो क्रियाकलापलाई मन पारेन तत्काल उनीहरूको चुनावी नारा खोक्रा नारामा उनीहरू गए। आज जनताले हेरिरहेको छ अहिले पनि साँच्चीकै यो मुलुकमा विकास गर्ने हो भने, यो मुलुकको जनताको हित गर्ने हो भने यही काङ्ग्रेस पार्टीले नै प्रजातन्त्र बचाउँछ, यही काङ्ग्रेसले नै असफल हुन लागेको राष्ट्रलाई सफलतातिर बढाउन सक्छ। काङ्ग्रेसभन्दा अरू विकल्प छैन भन्ने कुरा अहिले जनताको मनमा छ। तपाईँले अझै हेर्नुहोस्, 1.5-2 वर्षमा बाकस थाप्नु पर्यो भने यो मुलुकको नियति हो, अझ पनि काङ्ग्रेसलाई जिताउन सक्छ जनताले, त्यतापट्टि ध्यान आकर्षण गरिरहेको अवस्था अहिले पनि छ। हाम्रो परिस्थिति त्यही हो। 48 सालमा हामीले निर्वाचन जित्यौँ, चिन्ता मान्ने काम छैन। हामीले एकचोटि सरकार बनायौँ, हामीले 51मा अर्को निर्वाचनमा हार्यौँ, हामीले फेरि 56मा बहुमत प्राप्त गऱ्यौँ, हामीले फेरि 64मा हार्यौँ, हामीले 70मा जित्यौँ, फेरि हामीले अहिलेको निर्वाचन हारेका छौँ। मलाई भन्नु होला भोलिका दिनहरूमा अब आउने निर्वाचन फेरि के भने नेपाली काङ्ग्रेसकै विजय हुने सम्भावना बढी देखिएको छ। हामीले हाम्रा आचरण सुधार्नुपर्छ, हामीले जनतामा जाने कुरा के हुन् ती कुरा सम्हाल्नुपर्छ। आज नेता अयसी भएर हुँदैन, नेता दूरदर्शी नभएर हुँदैन। नेताले एकजना मान्छेलाई समातेर बारम्बार दिने हो भने नेतासँग अरू कार्यकर्ता पनि चिडिन्छन्। नेताले सबैलाई समान मानेर, सबैलाई आफ्ना घरका परिवार र आफ्ना छोराहरू जस्तो मानेर वचन लाउने हो भने हिजो किन मानेनौँ हामीले? अहिले त बहुदलीय व्यवस्था आएको छ, त्यति गाह्रो छैन। हिजो पञ्चायतमा त जुलुस निकाल्न जा भन्दा हामीले जुलुस निकाल्यौँ, हामीले पुलिससँग जबरजस्ती भिड भन्दा हामीले भिडेको हो। यो सेना तिनीहरूले दुःखले ल्याएको बहुदलीय व्यवस्था होइन। आज त्यो मर्न जाने कार्यकर्ता आज भोट हाल्न जाने किन डराइरहेको छ? हामी हाम्रा स्वभाव, हामी लग्जरियस भयौँ, हामी विलासितामा बढी भयौँ। हिजो हामी जुत्ता र चप्पल लाउनेहरू।
नेता आदरणीय दाइ हृदयराम थामीज्यू, यसै गरी सल्यान संयोजन समितिका प्रमुख आदरणीय दाइ केशबहादुर विष्टज्यू, यसै गरी सल्यान क्षेत्र नम्बर 1 क का नेता, सल्यानका नेता तथा महासमितिको प्रतिनिधि एकराज ऋषिज्यू, यसै गरी नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समितिका संस्थापक तेजबहादुर राईज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष समीर शाहज्यू, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका केन्द्र भने हामीले जुन रूपमा सम्मान गऱ्यौँ यो क्रम चाहिँ अरू बेलामा पनि लागू हुनेछ र आउँदा भविष्यहरूमा पनि उहाँले आफ्नो आफ्नो ठाउँबाट जति गर्नुभएको छ कामको कदर त्योभन्दा बढी गर्नुहुनेछ र सल्यानमा र उहाँको कार्य क्षेत्रमा चाहिँ योभन्दा बढी चाहिँ पार्टहरू गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो हामी देख्न पाउनेछौँ। म धेरै कुरा नबोलिकन अलिकति सङ्गठनको बारेमा बोल्नेछु। नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समिति गठन हुनुभन्दा अगाडि थुप्रै सल्यानी मनहरू काठमाडौँमा छरिरहेका, देशभरि छरिरहेका अन्तर्गत काठमाडौँमा छरिरहेका जति पनि सल्यानी काङ्ग्रेसीहरू हुनुहुन्छ र त्यो लगायत सल्यानबाट यहाँ पाल्नुभएका सम्पूर्ण विद्यार्थीहरू र पेसा व्यवसायमा आउनुभएका सम्पूर्ण छरिएर आउनुभएका र माओवादीको कालमा चाहिँ माओवादी 52-53 सालमा चाहिँ जुन सरपसेर रहनुभएको थियो त्यहाँ ती मनहरूलाई सङ्गठित गर्ने क्रममा नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समिति गठन गरौँ भन्दै गर्दा त्यो रूपमा चाहिँ हुँदै गर्दा 2063 सालमा एउटा हामीले निर्णय गरेर यो किसिमको समिति किसिमको निर्णय गरेका थियौँ। त्यति बेला आदरणीय दाइ तेजबहादुर राई, त्यसै गरी समीर शाहज्यू, त्यसै वीरेन्द्र सल्यानीज्यू, त्यसै धर्मराज देवकोटाज्यू, म लगायत थुप्रै त्यति बेलाका मनहरूले हामीले चाहिँ यो सङ्गठन यो समिति 2063 सालमा चाहिँ गठन भएको थियो र यो समितिले को मुख्य उद्देश्य भनेको सल्यानबाट काठमाडौँमा आउनुभएका कुनै किसिमको दुःख र कुनै किसिमको चाहिँ पीडामा रहनुभएका मनहरूलाई सल्यानसँग जोड्ने र पार्टीसँग जोड्ने उद्देश्यले गठन भएको यो समिति हो र यो समितिले त्योभन्दा अगाडि त्यो उद्देश्य राखेको थियो र त्यति बेला पनि त्यो गर्दै आएको छ। तेजबहादुर राई, त्यसै गरी समीर शाहजी हुँदै गर्दा पनि यो थुप्रै कामहरू गरेको छ र आज पनि यो समितिले त्यो गर्दैछ र भोलि नेताहरूसँग समन्वय गरी ती कुराहरूलाई जोड्ने नेतागणहरू यहाँ हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ मञ्चमा आसीन नेतागणहरू तथा अगाडि चाहिँ सम्पूर्ण चाहिँ व्यक्तिहरू हुनुहुन्छ। यहाँको सल्लाह र सुझावको लागि म नेपाली काङ्ग्रेस सल्यान काठमाडौँ सम्पर्क समितिको अध्यक्षको हैसियतले सम्पूर्ण सल्लाह र सुझावहरू रायहरू यहाँबाट अपेक्षा गर्दछु र यहाँहरूले दिएका जरुरी सल्लाह र सुझावहरूलाई नेपाली काङ्ग्रेस काठमाडौँ सम्पर्क समितिले जुनसुकै हालतमा पनि पुरा गर्नेछ भन्ने नेपाली काङ्ग्रेस सम्पर्क समितिको तर्फबाट म अध्यक्षको हैसियतले मेरो चाहिँ टिम जुन छ र सम्पूर्ण रूपमा चाहिँ लागू हुनेछ र सम्पूर्ण रूपमा चाहिँ लाग्नेछौँ र त्यसलाई कटिबद्ध हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यति गर्दै धेरै कुराहरू अगाडि चाहिँ प्रवक्ताहरूले बोलिसक्नु भएको छ, धेरै कुराहरू म यहाँ बोल्न चाहन्न र पुनः म आजका सम्मानित व्यक्तिहरू डाक्टर तेजबहादुर केसी, त्यसै गरी नेता एकराज ऋषि,